छौँ, यसमध्ये सर्वोत्कृष्ट के हो भनेर भन्नुभयो। म्याडम, यो तिनटै कुराहरू फरक फरक हो। ध्यान भनेको एटेन्सन दिएर ध्यानपूर्वक कुराहरूलाई हेर्नुलाई ध्यान भनेर भनिन्छ। प्राणायाम भनेको चाहिँ श्वास प्रश्वासलाई एउटा गतिमा र सिस्टममा ल्याउनेलाई प्राणको आयाम गर्ने भएको हुनाले प्राणायाम भनेर भनिन्छ। र अर्को के भन्नुभएको थियो? ध्यानको भने, अनि त्यसपछि योग। योग भनेको चाहिँ तपाईँ जुन देवी देवता भगवानलाई गुरुलाई मान्नुहुन्छ, उहाँलाई सम्झना गर्नु, उहाँले मलाई प्रेम गरिराख्नु भएको छ, शक्ति दिइराख्नु भएको छ भन्नु चाहिँ योग हो र खासमा याद हो र युज धातुबाट बनेको छ। योग याद गर्नु, सम्झना गर्नु भगवानलाई। प्राणायाम भनेको गर्नु। ध्यान भनेको चाहिँ ध्यानपूर्वक आमाको गर्भमा म कहाँबाट आएँ त, अब मेरो शरीर कहिले छुट्छ त, 130 वर्षसम्म म बाँच्छु होला त, यो चाहिँ फेरि ध्यान भयो है हजुर। अब हजुरलाई चाहिँ के ठिक लाग्छ होइन हजुर, त्यसमध्ये
होइन, मैले भनेको त्यो सबै विश्लेषण सबै हामीलाई चाहिन्छ।
हो हजुर,
तर त्यसमध्ये पनि सर्वोत्कृष्ट चाहिँ के भने
मलाई चाहिँ योग हजुर
होइन, हामीले सुनाएको ध्यानलाई विशेष दिइन्छ होइन, ध्यान चाहिँ।
हो हजुर। अब मैले हजुरलाई के निवेदन गर्दैछु भने मलाई चाहिँ तिनवटा मध्ये योग राम्रो लाग्छ। समय छ भने म प्राणायाम पनि गर्छु र ध्यान पनि गर्छु, तर म धेरै जस्तो चाहिँ योग अलि मलाई सजिलो लाग्छ, सहज र सरल योग गर्छु, म राजयोगको अभ्यास गर्छु। मलाई चाहिँ योग एकदम राम्रो लाग्छ। ठिक छ हजुर। हजुर, चान्स मौका पाइयो भने हजुरलाई ठिक लागेको कुराहरू गर्नु राम्रो हुन्छ। एक्सर्साइज प्राणायाम त धेरै राम्रो कुरा हो होइन हजुर, अक्सिजनको फ्लोको लागि, शरीरको ब्यालेन्सको लागि होइन, स्लिम र ट्रिम बन्नको लागि त्योहरू पनि धेरै राम्रो कुरा हो। अनि ध्यान भनेको पनि धेरै राम्रो छ, च्यान्टिङ गर्ने, यो गर्ने होइन हजुर, ध्यानपूर्वक ध्यान दिने त्यो पनि राम्रो छ। तर मलाई चाहिँ योग चाहिँ एकदम सजिलो लाग्छ। म अलिअलि अल्छी पनि छु कि कहिलेकाहीँ, अरूको अगाडि त म एकदम हिरो नै हो होइन हजुर, तर फेरि एक्लै भयो भने चाहिँ म जस्तो फेरि। अनि योग चाहिँ एकदम सजिलो छ कि हजुर है, त्यस कारणले गर्दा मलाई योग चाहिँ धेरै राम्रो लाग्छ। ठिक छ।